नमस्ते साथीहरू, नेपाली शेयर बजारमा लिस्टेड भएको कम्पनीहरूको थर्ड क्वार्टरको रिपोर्ट आउने क्रम जारी रहेको छन्। यसै क्रममा अस्ति एकेचेसिएल अङ्खु खोला जलविद्युत आयोजनाले आफ्नो थर्ड क्वार्टरको रिपोर्ट सार्वजनिक गरेको थियो। नेट प्रफिटमा 13% वृद्धि रहेको रिपोर्ट सार्वजनिक गरेको छन्। इपिएस 2 रहेको छन् अहिलेको सन्दर्भमा। अब भिडियोहरू त बनाउन मन लाग्छ होइन, मलाई भिडियो बनाउनुको फाइदा चाहिँ आफूले पनि हरेक कम्पनीहरूको रिपोर्टहरू, ब्यालेन्स सिटहरू, पिएल एकाउन्टहरू चेक गर्न पाउने भयो, त्यो आफैमा मलाई नै फाइदा भयो होइन। अनि भिडियो मार्फत भिडियोहरू बनायो भने अब बिगिनर साथीहरूलाई पनि हेल्प हुन्छ कि भनेर भिडियो बनाउन त मन लाग्छ। तर विदेशमा भएको कारणले अब कहिले ड्युटीमा जानुपर्ने हुन्छ, कहिले मर्निङ ड्युटी भइदिन्छ, कहिले नाइट ड्युटी भइदिन्छ होइन। अब फेरि रुममा आएर भिडियो बनाउला नि त भन्दाखेरि अब फेरि रुममेट कहिले सुतिर हुन्छ, अब फेरि बाहिर हलमा भन्यो भने कोही फेरि वर्कआउट गरेर हुन्छ होइन। त्यही भएको कारणले चाहिँ भिडियोहरू आएन। I'm sorry for that. मैले फेरि यो पर्सनल कुराहरू चाहिँ मेरो युट्युब च्यानललाई सब्सक्राइब गरोस्, फेसबुक पेजलाई फलो गरोस्, टिकटकमा फलो गरोस् भनेर भन्न खोजेको होइन। यदि मेरो भिडियो इन्फर्मेटिभ लाग्छ सब्सक्राइब गर्न सकिन्छ, फलो गर्न सकिन्छ, तर त्यस्तो लाग्दैन भने यो त भयो पर्सनल कुराहरू होइन। अब अङ्खु खोला जलविद्युतको कम्पनीको कुरा गरौँ। अस्ति कम्पनीले राम्रो अपट्रेन्ड समाएको थियो होइन, लगभग 190 200को लेभलबाट 400सम्म पुगेको थियो। राम्रो रिटर्न दिएको कम्पनी हो। अहिलेको सन्दर्भमा कस्तो अवस्थामा रहेको छ त? टेक्निकली बाइङ जोनमा छ कि सेलिङ जोनमा छ कि रेजिस्टेन्सको लेभलमा भए हामीले सेल गर्नुपर्ने अवस्था हुन्छ होइन। जस्तै हायर लोको अवस्था, सरी लोवर हाईको अवस्थामा भयो भने हामीले त्यस्तो अवस्थामा सेल गर्नुपर्ने अवस्था छ। टेक्निकली कुन जोनमा रहेको छन् अनि जस्तै अरू फन्डामेन्टल केहरू, रिटर्न अन इक्विटी अनि डिभिडेन्ड क्यापासिटी कति रहेको छन् भन्ने कुराहरू आजको भिडियो हामी सरसर्ती कुरा गर्नेछौँ। सुरुमा हामी थर्ड क्वार्टरको रिपोर्ट हेरौँ, त्यसपछि ब्यालेन्स सिट र पिएल एकाउन्ट पनि हामी के हेर्नेछौँ। कम्पनीसँग कति क्यास रहेको छन्, कति बोरोइङ्स रहेको छन्, कति इक्विटी रहेको छन् अनि कम्पनीले चाहिँ रेभेन्यू जेनेरेट गरिसकेपछि त्यो नेट प्रफिटमा आएको छन् कि कम्पनीले कमाएको पैसा चाहिँ खर्च मात्रै बढी देखिएको छन् भन्ने कुराहरू पनि हामी सरसर्ती कुरा गर्नेछौँ। युटिलिटी कम्पनीको अनि यो बिएफआईहरूको ब्याङ्क तथा वित्तीय संस्थाको ब्यालेन्स सिट पढ्न अलिकति सजिलो हुन्छ। मैले हिजो अस्ति भनेको थिएँ नि एउटा सानिमा ब्याङ्कको चाहिँ रिपोर्ट मिस्टेक आएछ भनेर, त्यसमा कम्पनीको मिस्टेक एनपिएलमा चाहिँ हो, तर त्यो पेड अप क्यापिटल बढेको चाहिँ मेरो मिस्टेक रहेछ, मैले नबुझेको। म तपाईँहरूलाई त्यो कुरा पनि क्लियरिफाई गरिदिन्छु अर्को भिडियोमा। जाउँ आजको विषयवस्तुतिर। थर्ड क्वार्टरसम्म आइपुग्दाखेरि कम्पनीको पेड अप क्यापिटल रहेको छन् 2 अर्बको। अहिलेको सन्दर्भमा अङ्खु खोला जलविद्युत 2 अर्बको कम्पनी रहेको छन्। रिजर्भ एन्ड सरप्लस छैन, माइनसमा रहेको छन् स्टिल होइन। अनि टोटल इक्विटी बढेको छन् 2%ले। कम्पनीमा के अरे लगानीकर्ताको पैसा बढिरहेको छन्, त्यो राम्रो पोजिटिभ कुरा हो। बोरोइङ्स घटेको छन् 14%ले अनि करेन्ट लाइबिलिटिज 25%ले घटेको छन्, करेन्ट एसेट्स 56%ले घटेको छन्, टोटल एसेट्स 2%ले घटेको छन्, रेभेन्यू 13%ले बढेको छन्, ग्रोस प्रफिट 36%ले बढेको छन्, ओपरेटिङ प्रफिट 8%ले घटेको छन्, नेट प्रफिटमा 13%को वृद्धि रहेको छन्, नम्बर अफ सेयर अहिलेको सन्दर्भमा 2 करोड मात्रै रहेको छन्, कुनै चेन्जेस छैन। अनि इपिएस रिपोर्टेड 2 रहेको छन्, 13%ले बढेको छन्। अब यस्तो युटिलिटी कम्पनीहरूको हाइड्रो पावरहरूको चाहिँ कस्तो हुन्छ भने यो इपिएस जति रहेको छन् डिभिडेन्ड क्यापासिटी पनि हामीले त्यति नै बुझ्ने हो होइन। त्यही भएको कारणले अहिले त थर्ड क्वार्टरसम्म मात्रै हो। अब फोर्थ क्वार्टरसम्म पुग्दाखेरि अहिले त अब कम्पनीमा धेरै प्रब्लमहरू छ नि, जस्तै अब के अरे रेन फलिङ पनि त्यति धेरै हुँदैन होइन, पानी पर्दैन नि त, अब हिमालमा हिउँ पनि सुक्दै जान्छ। त्यस्तो अवस्थामा चाहिँ अब हाइड्रो पावरको रेभेन्यू जेनेरेट गर्ने क्यापासिटी, जुन क्यापासिटीमा कम्पनीले विद्युत उत्पादन गर्छ नि त्यो क्यापासिटी पनि अहिले बिस्तारै घट्छन् होइन। अब भोलिको दिनमा अब जेठतिरबाट नेपालमा पानी पर्न सुरु हुन्छ, जेठ असार साउनसम्म पानी पर्दाखेरि फोर्थ क्वार्टरको रिपोर्ट चाहिँ अलिकति राम्रो आउन सक्छ। अनि त्यसपछि इपिएस पनि बढ्न सक्छ। अनि इपिएस बढ्यो भने त्यही अनुसारको 4-5 बढीमा पुग्यो भने 4 पुग्ला, 4 पुग्यो भने अब ठिकै छ भनेर हामीले 4%सम्म डिभिडेन्ड एक्सपेक्ट गर्न सकिन्छ। बुक भ्यालु रहेको छन् अहिलेको सन्दर्भमा 92। अब हामीले 100 रुपियाँमा किनेको कम्पनी अहिलेको सन्दर्भमा 92को रहेको छौँ। वास्तविक भ्यालु यसको 92 मात्रै हो। हामी स्टिल 8 रुपियाँ नोक्सानीमा छौँ। मार्केट प्राइस त 400, 380, 400को लेभलमा रहेको छौँ होइन। मार्केट प्राइस त अब डिमान्ड र सप्लाईमा भर पर्ने कुरा हो, तर बुक भ्यालु वास्तविक भ्यालु चाहिँ यसको 92 रुपियाँ मात्रै हो। अनि रिटर्न अन इक्विटी रहेको छन् 2%, 10%ले बढेको छन्। यो भयो थर्ड क्वार्टरको रिपोर्ट। अब हामी एकचोटि ब्यालेन्स सिट पनि सरसर्ती हेरौँ, त्यसपछि हामी टेक्निकल चार्टको कुरा गरौँ ल। ब्यालेन्स सिटमा हामीले हेर्नै पर्ने कुराहरू धेरै हुन्छ होइन। ब्यालेन्स सिटमा सरसर्ती पढ्न पनि सकिन्छ, तर एउटा कुरा चाहिँ सबै कुरा पढ्ने भनेको त कर्मचारीले पढ्ने हो भने काम गर्ने मान्छेले होइन। हामी त मालिक हो, कम्पनीमा लगानी गर्ने, अब ठुलो कुरा गऱ्यो भन्ला होइन, तर वास्तवमै भन्ने हामी त मालिक हो नि त, as a investor, as a trader। यदि तपाईँले यो कम्पनीको इक्विटी सेयर ओन गर्छ भने तपाईँ मालिक हो क्या। त्यही भएको कारणले हामीले मालिकले चाहिँ कसरी पढ्ने त भन्ने कुरामा चाहिँ अब यहाँ कम्पनीसँग कति क्यास रहेको छन् त्यो पनि हेर्न सकिन्छ होइन। कम्पनीसँग क्यास अहिले पहिलाको क्वार्टरहरूमा भन्दा घटिरहेको छन्। अनि यहाँनिर हेर्नै पर्ने कुरा भनेपछि इक्विटी र बोरोइङ्स हो क्या। हामीले यो चाहिँ डेप्ट टु इक्विटी रेसियो निकाल्न सजिलो हुन्छ होइन। यदि कम्पनीसँग इक्विटी धेरै, डेप्ट लोन कम भयो भने त्यो कम्पनी राम्रो मान्ने गर्छन्। यदि कम्पनीसँग ऋण धेरै, कम्पनीको सम्पत्ति चाहिँ कम भयो भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ कम्पनी अलिकति नेगेटिभ रहेको छन् भनेर बुझ्न सकिन्छ। तर यहाँ हेर्न सकिन्छ तपाईँहरूले इक्विटी रहेको छन् अहिलेको सन्दर्भमा टोटल इक्विटी देख्न सकिन्छ 1 अर्ब 84 करोड 84 लाख 72 हजार होइन। तर यहाँ बोरोइङ देख्न सकिन्छ 56 करोड 63 लाख मात्रै। त्यही भएको कारणले डेप्ट इक्विटी चाहिँ माथि नै रहेको छन्, इक्विटी नै धेरै रहेको छन्, हामी यसमा चित्त बुझ्न सकिन्छ। अनि अब हामी सिधै अब तपाईँहरूलाई करेन्ट रेसियो पनि निकाल्नु मन छ भने Total current assets minus total current liabilities गऱ्यो भने त्यो निस्किन्छ होइन। त्यसरी पनि चेक गर्न सकिन्छ कम्पनीसँग चाहिँ अहिलेको सन्दर्भमा तिर्नुपर्ने धेरै छ कि सम्पत्ति धेरै छ भनेर त्यो चेक गर्न सकिने भयो। अनि हामीले हेर्नै पर्ने कुरा भनेको चाहिँ यहाँनिर रेभेन्यू, कम्पनीले विद्युत बेचेर पैसा कमाइरहेको छ कि छैन, पैसा कमाइरहेको छ भने पहिलाको क्वार्टरहरूमा भन्दा सेकेन्ड क्वार्टरमा लास्ट इयरमा भन्दा कति कमाइरहेको छन् भन्ने कुरा यहाँ देख्न सकिन्छ। 1 अर्ब 72 करोड 48 लाख, सरी, 17 करोड 24 लाख 80 हजार कमाएको रहेछन् अहिलेको थर्ड क्वार्टरमा। अनि योभन्दा अगाडि 13 करोड 44 लाख 44 हजार कमाएको थियो होइन। पहिलाको सन्दर्भमा 13 करोड 7 लाख 28 हजार रहेको थियो, अहिलेको सन्दर्भमा यति रहेको छन्। यसको मतलब रेभेन्यू चाहिँ बढिरहेको छन् है भनेर बुझ्न सकिन्छ। तर यहाँनिर एउटा नेगेटिभ कुरा चाहिँ के छ भने generation and distribution expenses पनि बढिरहेको छन् त्यही अनुसारले होइन। अहिलेको सन्दर्भमा 3 करोड 3 लाख 9 हजार 640ले बढेको के अरे रहेको छन् खर्च। तर अघिल्लो के अरे क्वार्टरहरूमा हेर्न सकिन्छ 2 करोड सरी, हो 2 करोड 14 लाख 34 हजार मात्रै रहेको थियो, पहिला 2 करोड 64 लाख 30 लाख 30 हजार मात्रै रहेको थियो होइन। अहिलेको सन्दर्भमा बढेको छन्। अनि अर्को हामीले हेर्नै पर्ने कुरा भनेको फाइनेन्स कस्ट, यहाँनिर फाइनेन्स कस्ट पनि बढिरहेको छन् होइन। पहिलाको लास्ट इयरमा भन्दा अलिकति घटेको हो, तर अघिल्लो क्वार्टरमा भन्दा चाहिँ धेरै नै बढेको छन् होइन। अहिलेको सन्दर्भमा 4 करोड 47, 4 करोड 67 लाख 98 हजार रहेको छन् फाइनेन्स कस्ट। यसको मतलब फाइनेन्स कस्ट भनेको चाहिँ कस्तो हो भने अब हाइड्रो पावर कम्पनीहरू बन्दाखेरि ब्याङ्कबाट ऋण लिएर गर्ने गर्छन्, यो चाहिँ ब्याङ्कको ब्याज तिरेको पैसा भनेर बुझ्न सकिन्छ होइन। इभन अहिलेको सन्दर्भमा ब्याङ्कको ब्याज दर घटेको छन्, त्यही पनि फाइनेन्स कस्ट बढेको छन्। यसको मतलब हामीले के बुझ्न सकिन्छ, ब्याङ्कसँग चाहिँ धेरै नै लोन रहेको छन्, यसले इन्ट्रेस्ट रेट धेरै नै तिरेको रहेछ भनेर बुझ्न सकिन्छ। अनि त्यसपछि कम्पनीसँग कति प्रफिट रहेको छ नि त अहिलेको सन्दर्भमा थर्ड क्वार्टरमा आइपुग्दाखेरि भन्ने कुरामा चाहिँ 3 करोड 83 लाख 35 हजार 600 सरी 960 रहेको छन् अहिलेको सन्दर्भमा। अनि कम्पनी प्रफिटमा नै रहेको छन् अहिलेको सन्दर्भमा। यो त भयो ब्यालेन्स सिटमा हामीले यो कुराहरू हेर्ने भन्ने कुरा होइन। अब सरसर्ती मजाले यदि तपाईँ बिगिनर हुनुहुन्छ भने सबै पढ्नुपर्छ, तर यदि तपाईँलाई थाहा हुनु पऱ्यो नि त कम्पनीको रेभेन्यू त जेनेरेट भयो, कम्पनीले कहाँनिर खर्च गरेको छन्, कम्पनीसँग कति पैसा रहेको छन् भनेर नर्मली सरसर्ती हेर्नलाई यति हेरे हुन्छ। तर तपाईँले हरेक कुराहरू यहाँनिर त धेरै कुरा छन्, डिप्रिसिएसन छन्, ओदर इन्कम छ। ओदर इन्कम भन्नाले चाहिँ कम्पनीले कमाएको नाफा ब्याङ्कमा पनि राख्ने गर्छन् फाइनेन्सको रूपमा होइन। अनि त्यसपछि त्यहाँबाट पनि उनीहरूलाई के अरे ऊ हुन्छ, इन्ट्रेस्ट पनि के अरे आउँछ। त्यही भएको कारणले यहाँनिर त्यो कुराहरू पनि देखाएको 14,667 रुपियाँ आएको रहेछन्, त्यति धेरै राखेको छैन रहेछ भनेर बुझ्न सकिन्छ। यो त भयो ब्यालेन्स सिटको कुरा। अब हामी टेक्निकल चार्टमा जाउँ। टेक्निकल चार्टमा अहिलेको सन्दर्भमा कस्तो रहेको छ नि त अङ्कु खोला भन्ने कुरामा चाहिँ आज पनि ह्यामर क्यान्डल फर्मेसन भएर बसेको छन्। अब अहिलेको सन्दर्भमा लोवर हाईको सिनेरियो रहेको छन् होइन। कम्पनीले अल टाइम हाई बनाएको थियो यो 430 425को लेभलमा एउटा क्यान्डल फर्मेसन भएको थियो होइन यो लेभलमा। त्यसपछिको सन्दर्भ अहिलेको के अरे सिनेरियो हेर्नुहुन्छ भने, ट्रेन्ड लाइन हेर्नुहुन्छ भने अहिलेको सन्दर्भमा हायर लो, यहाँनिर एउटा हायर लो बनायो, त्यसपछि फेरि पनि हायर लो बनाउने सम्भावना धेरै नै ज्यादा रहेको छन्। यस्तो अवस्थामा हामीले के गर्ने त, किन्ने कि बेच्ने कि? यदि हामीसँग अलरेडी कम्पनी छ भने हामीले के गर्ने भन्ने कुरामा चाहिँ यदि तपाईँले यो कम्पनी अलरेडी के अरे किन्नुभएको छ भने यस्तो अवस्थामा तपाईँले यो लेभलमा बेच्नुपर्ने हुन्थ्यो होइन, 100% नै। किनकि यो लेभलमा हायर लो फर्मेसन भइसकेपछि कम्पनीमा भोल्युम पनि नर्मल नै रहेको छन् होइन। त्यस्तो अवस्थामा चाहिँ हामीले बेचेर अघिल्लो हाईलाई पनि तोड्न सकेन भने त्यस्तो अवस्थामा चाहिँ लगानीकर्ताहरूले के अरे अघिल्लो हाईसम्म पनि नकुरिकन यही लेभलमा महँगो भयो अब चाहिँ बेच्नुपर्छ भनेर ठुल्ठुलो लगानीकर्ताहरू निस्किन्छ भने, किनकि हामी सप्लाई जोनमा रेस्टेन्ट लेभलमा रहेको छौँ नि त, त्यस्तो अवस्थामा हामी बेच्नु पर्थ्यो। यदि अहिलेसम्म नै बेच्नु भएको छैन भने भोलिको दिनमा यो ह्यामर क्यान्डल भ्यालिड हुँदैन भने चाहिँ यो लेभलमा 400, 390, 396, 400को लेभलमा बेचेर निस्किने बारेमा सोच्न सकिन्छ। अहिलेको सन्दर्भमा हामी इन्ट्री गर्ने भन्दा पनि प्रफिट बुक गर्ने, प्रफिट छ भने नभए स्टप लस भनेको यदि तपाईँ के अरे भर्खरै किन्नुभएको छ यो लेभलमा, यो 370 380को लेभलमा तपाईँले किन्नुभएको छ भने यो लेभलमा 362को लेभलमा चाहिँ म तपाईँलाई यहाँनिर देखाइदिन्छु, स्टप लस गर्नुपर्छ यदि योभन्दा मुनि आउँछ भने। सरी, मेरो माउस मैले पेपर राखेको थिएन माउसमा, अनि त्यही भएर टेबलमै राखेको थिएँ। 360 यो लेभलमा, 362 370को लेभलमा यदि योभन्दा मुनि आउँछ भने त्यस्तो अवस्थामा चाहिँ हामीले स्टप लस गरेर कुरेर बस्न सकिन्छ। कुन लेभलमा भन्दाखेरि यदि यो 330, 330, 340को लेभलमा, यो लेभलमा आउने बित्तिकै, यो सपोर्ट लेभलमा आउने बित्तिकै किनिहाल्नुपर्छ भन्ने छैन। भोलिको दिनमा हामीले के हेर्नुपर्छ भन्दाखेरि सपोर्ट लेभलमा आएपछि कस्तो रिएक्ट गर्नुपर्छ त मार्केटले किन्नको लागि भन्ने कुरामा चाहिँ यहाँ भोल्युम पनि बढ्नु पर्यो। अनि यो 340 330को लेभलमा चाहिँ लोवर विक भएको क्यान्डल, ह्यामर क्यान्डलहरू फर्मेसन भयो भने त्यसलाई भोल्युमले पनि पुस गरेको, कि त बुलिस मरुबुजो क्यान्डल फर्मेसन भयो भने त्यस्तो अवस्थामा हामीले किन्ने हो क्या। त्यही भएको कारणले अहिलेको सन्दर्भमा यदि तपाईँसँग अलरेडी छ भने पार्सियल सेल गर्न सकिन्छ, तपाईँले सबै बेच्न मन नलागे पनि, तर बेच्ने प्रफिट चाहिँ बुक गर्ने, प्रफिट बुक गर्नुपर्ने अवस्था रहेको छन्। हामी रेजिस्टेन्स लेभलमा रहेको छौँ, सप्लाई जोन नजिक रहेको छौँ, त्यही अवस्थामा पनि हामी लोवर हाई लोवर हाई बनाएर घटिरहेको छौँ चार्टमा पनि। अनि अरू इन्डिकेटरहरू जस्तै बोलिङ्गर ब्यान्डको कुरा गरौँ। बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डभन्दा ठ्याक्कै नै माथि बसेको छन्। यसको मतलब 20 दिनको एभरेज प्राइसभन्दा माथि नै रहेको छन् भनेर बुझ्न सकिन्छ। हामीले यसले के देखाउँछ भने 20 दिनको मुभिङ एभरेजभन्दा माथि रहेको छन् भन्नुको मतलब मार्केट सर्टेन टाइम फ्रेममा चाहिँ बुलिस नै रहेको छन् भनेर बुझ्न सकिन्छ। तर क्लियरली हामीले देख्न सकिन्छ कि मार्केटको स्ट्रक्चर, मार्केटको प्याटर्नहरू त्यस्तो छैन नि त, किनकि लोवर हाई लोवर हाई बनाएर बसेको छन्। त्यस्तो अवस्थामा भोलिको दिनमा सपोर्टमा यस्तो हुन्छ नि त, जस्तै हामीले कुनै एउटा ढुङ्गा फुटाउनलाई त्यही एउटा त्यही एकै ठाउँमा हानेको हाने गऱ्यो भने 100 चोटिमा के अरे 59 चोटिमा नफुट्ला, तर 100 चोटिमा त फुट्छ नि त होइन। त्यही भएको हुनाले सपोर्ट लेभलमा घरिघरि प्रेसर परिरहेपछि यो सपोर्ट त ब्रेक हुने चान्सेस हुन्छ। हो, त्यही भएको कारणले सपोर्टमा अलिकति धेरै नै प्रेसर रहेको छन् अहिलेको सन्दर्भमा, सप्लाई नै ज्यादा रहेको छन् अहिलेको सन्दर्भमा। त्यही भएको कारणले मार्केट तलतिर नै आउन सक्छ कि भनेर पनि एजम्पसन गर्न सकिन्छ। तर स्टक मार्केटमा मैले भनेको जस्तो मात्रै हुनुपर्छ हुन्छ भन्ने होइन, यो भनेको गेममा प्रोभाबिलिटी हो। भोलिको दिनमा यहीँबाट पनि मार्केट माथि जान सक्छ। यस्तो अवस्थामा तपाईँ हामीले चाहिँ के गर्ने त भन्ने कुरामा चाहिँ यति मार्केट भोलिको दिनमा बढिहाल्यो भने यो 410को लेभलमा, यो लेभलमा पुगिसकेपछि अनि हामी पिभोट लेभल पनि हेरौँ। पिभोटको पनि ठ्याक्कै हामी पिभोट पोइन्टभन्दा माथि नै रहेको छौँ होइन। लास्ट मन्थको एभरेज प्राइसभन्दा हामी माथि नै रहेको छौँ अहिलेको सन्दर्भमा। यो 410 भन्दा माथि अघि नै मैले भने जस्तो यो लेभलमा मार्केट गएर लोवर प्राइस रिजेक्सन खालको अनि त्यसपछि बुलिस मरुबोजु क्यान्डल, त्यस्तो क्यान्डल भोल्युम सुद्धा फर्मेसन भयो भने यो 410को लेभलमा त्यस्तो क्यान्डलहरू फर्मेसन हुन्छ भने किन्ने बारेमा सोच्न सकिन्छ त्यतिखेर, किनकि यो रेजिस्टेन्स सामान्य रेजिस्टेन्सलाई ब्रेक गरेर अनि कन्फर्मेसन नै आउनको लागि स्ट्रङ बुल नै हो कम्पनी योभन्दा माथि नै जान्छ भन्ने कन्फर्मेसन आउनको लागि चाहिँ यो 420 425को लेभलमा अघि नै मैले भने जस्तो त्यस्तै खालको क्यान्डल अनि त्यही माथि भोल्युमले पुस गरेको क्यान्डलहरू फर्मेसन हुन्छ भने किन्ने बारेमा सोच्न सकिन्छ। अनि आरएसएको लेभल हेर्न सकिन्छ, 54को लेभलमा रहेको छन्। पोजिटिभ हो आरएसए 54को लेभलमा हुनु भनेको, तर फन्डामेन्टली कम्पनी धेरै नै खतम रहेको छन् होइन। तपाईँहरूलाई अब के भन्नु, हुन त कम्पनीले प्रफिट जेनेरेट गरिरहेको छन्, रेभेन्यू जेनेरेट गरिरहेको छन्, तर कम्पनीको रेभेन्यू जेनेरेट भएर कम्पनीले नाफा कमाएर कहाँ गइरहेको छ त? त्यो लगानीकर्तालाई बाँड्न मिल्ने छ त अहिलेको सन्दर्भमा? त्यो त छैन। बुक भ्यालु बाहिर पेराएको छन् अनि ब्याङ्कको ऋण तिर्दै ठिक्क छ कम्पनीलाई त। कम्पनीले कमाउनु त थुप्रै कमाएको, 76 करोड कि कति कमाएको, तर 38 लाख समथिङ मात्रै हामीले देख्यौँ, ए सरी 38 करोड मात्रै समथिङ कति मात्रै देख्यौँ होइन। यसको मतलब चाहिँ के हो भने कम्पनीको आधाभन्दा धेरै नाफा चाहिँ ब्याज तिर्नलाई नै ठिक्क रहेछन् अहिलेको सन्दर्भमा। त्यति धेरै इन्भेस्टिङको लागि भन्दा पनि ट्रेडिङको लागि यो कम्पनी चुज गर्नुपर्ने रहेछ भनेर बुझ्न सकिन्छ। हस् त आजको भिडियो यति नै रहेको थियो, अर्को भिडियोमा फेरि भेटौँला।